कपडाको व्यापारमा तीन यस्तो एउटा गल्ती गरिरहेका छन् न्यू व्यापारीहरूले, जसले त्यसको कारणले व्यापार एकदमै ठप भइरहेको छ अनि सालो साल व्यापार गर्दाखेरि पनि उनको बिजनेस ग्रोथ भएको छैन हैन। आज तीनवटा यस्तो गल्तीको कुराकानी गर्नेछौँ हैन, जसमा नयाँ व्यापारीहरूले गर्नुहुनेछ। तपाईँ नयाँ व्यापार स्टार्ट गर्न चाहनुहुन्छ भनेपछि यी तीनवटा गल्ती नगर्नुहोस्, किन भनेपछि यो तीनवटा गल्ती तपाईँले गर्नुभयो भने तपाईँको व्यापार कहिले पनि प्रफिटमा आउँदैन अनि तपाईँ पनि हमेसाको लागि एउटा लसमा जानुहुनेछ अनि अलग तपाईँ देखिनुहुने होइन। मार्केटको जो व्यापार गरिरहेका छन् उनको गल्तीबाट आफूले सिक्नुपर्ने हुन्छ। कुन हुन् यो तीनवटा गल्ती, आउनुहोस् आज जानु यस भिडियोमा। सबैभन्दा पहिलो गल्ती, बिना योजनाको व्यवसाय सुरु गर्नु। यो कस्तो हुन्छ भनेपछि तपाईँ यो एउटा इक्जाम्पलले सम्झनुहोस् होइन। पहिला ए रोल पछि बी रोल तरिका होइन। ए रोलले राम्रोसँग योजना गर्नुभयो होइन, अनि त्यसमा उसले डिसाइड गर्यो कि त्यसको लोकेसन के हुनु पर्यो होइन, व्यवसाय स्टार्टिङ गर्नु छ त दोकानको लोकेसन के हुन चाहियो होइन, कहाँबाट आर्टिकल हामी लिन सक्छौँ होइन, त्यो पनि होलसेल फ्याक्ट्री रेटमा एउटा राम्रो ब्रान्डसम्म कनेक्ट भयो होइन। अनि लोकेसन देखेर त्यसमा दोकान पनि हाल्यो, ब्रान्डसम्म कनेक्ट भएर त्यहाँबाट पर्चेसिङ पनि गर्यो होइन, एक मिनिमम स्मल बजेटदेखि सुरुवात गर्यो अनि त्यहाँबाटदेखि उसले आफ्नो व्यवसायलाई स्टार्टिङ गर्यो। यो एउटा ए रोलको भयो होइन। बी रोलले के गर्यो भनेपछि अरूलाई देख्यो व्यवसायमा पैसा फटाफट कमाइरहेको छ होइन, धन्दा भइरहेको छ अनि लाखौँ रुपियाँ महिना छापिरहेको त्यस्तो देख्यो, उसलाई पनि एउटा चाहना भयो कि म पनि व्यापार गर्छु भनेर होइन। त्यसले के गर्यो, सामान कहीँबाट पनि बिना देखेर बिना जाँचेर कतै पनि माल त्यसले उठायो। मिनिमम एउटा बजेट देखेर होइन, जो उनको बजेट हुनसक्छ, कोही बजेटको लागत राखेन, फटाफट त्यसले माल एक जग्गाबाट उठायो, जहाँबाट सस्तो मिल्यो त्यहाँबाट उठायो अनि कहीँ पनि जग्गा कुनै पनि योजना बनाएर कुनै पनि लोकेसनमा त्यसले आफ्नो दोकान हाल्यो, त्यहाँ हालेर अनि त्यहाँबाट सेल गर्न स्टार्टिङ गर्यो। यसको ए रोलको हर महिनाको सेलिङ एकदमै दामी भइरहेछ, जो पनि आर्टिकल आउँछ एकदम पर्फेक्ट सेल भइहाल्छ। तर बी रोलवाला के हुन्छ भनेपछि होइन, माल ल्याएको छ, दोकानमा बसेको छ, कस्टमर आउँछ, सेल हुँदैन। तपाईँ देख्न सक्नुहुन्छ दुईटामा के फरक छ भनेर। योजना बनाउन धेरै जरुरी छ, किन भनेपछि तपाईँहरूले लोकेसन देख्नुपर्ने हुन्छ होइन, कता चल्छ कता चल्दैन, कस्ता खालका पर्चेसिङ गर्नेवाला मान्छे छन् होइन, तपाईँले जे आर्टिकल लिनुभएको छ त्यस्तो खालको आर्टिकल त्यो एरियामा चल्छ कि चल्दैन, सबै त्यो देख्नुपर्ने हुन्छ। यो सबैभन्दा ठुलो गल्ती हो होइन जो बी रोलले गर्नुभयो, किन भनेपछि उसले कुनै पनि योजना बनाएन बिजनेस हाल्नुभन्दा। अरूलाई देखेर बिजनेस गर्नु राम्रो हो, तर अरूलाई देखेर गल्ती गर्नु हुँदैन। अरूलाई गल्ती देखेर सिक्नुपर्छ कि उसले के गल्ती गर्यो, त्यसलाई गल्ती आफूले दोहोऱ्याउनु हुँदैन होइन। त सबैभन्दा पहिला के गर्नुपर्छ, बिजनेस हाल्नु सुरुवात गर्नुभन्दा पहिला पुरा योजना बनाउनुपर्छ, कहाँ मेरो लोकेसन हुनुपर्छ होइन, कताबाट माल ल्याउने भनेर राम्रो ब्रान्डसम्म कनेक्ट भएर आफू लिनुपर्ने हुन्छ होइन। अब हामी जाउँ दोस्रो सेकेन्ड गल्ती के भनेपछि होइन, सही राम्रो होलसेलरसम्म कनेक्ट नभएर बिजनेस गर्नु। त्यसको लागि के छ भनेपछि तपाईँ देख्न सक्नुहुन्छ, म एउटा इक्जाम्पल तपाईँलाई दिन चाहन्छु होइन। यहाँ मेरो हातमा एउटा बन्डल छ होइन, यसलाई भन्छन् सुट, जो नेपालमा एकदमै धेरै बिक्री हुन्छ। मेरो पछाडि पनि पुरा सुट ड्रेस मटेरियल भन्छन् यसलाई होइन, अनस्टेज सबै आर्टिकल राखेको छ। यो अजमेरा फेसन भन्ने एउटा ब्रान्ड छ होइन, जसमा तपाईँहरूलाई सबै आर्टिकलहरू मिलिहाल्छ, देख्न सक्नुहुन्छ। सुट मटेरियलको राखेको छ, डिजाइन सबै भरिएको छ काउन्टर होइन, तपाईँ देख्न सक्नुहुन्छ होइन। अब हामी आफ्नो पोइन्टमा आउँ, के पोइन्ट, सही होलसेलसम्म कनेक्ट नहुनु। त्यसको कारण के हुन्छ म तपाईँलाई इक्जाम्पल बताउँछु होइन। के हुन्छ भनेपछि तपाईँहरूले होइन ब्रान्डको माल पर्चेसिङ गर्नुभयो भनेपछि होइन, सही पर्चेसिङ गर्नुभयो भनेपछि त्यो माल एकदमै फटाफट सेल हुन्छ, तपाईँको दोकानबाट सेल आउट भइहाल्छ, मान्छेहरूले पसन्द गर्छन् होइन। ब्रान्ड एउटा नाम आइसक्यो भनेपछि होइन, त्यसमा तपाईँ मार्जिन राखेर पनि सेल गर्न सक्नुहुनेछ। तर तपाईँले कुनै पनि सस्तो मिल्यो अनि कोही ब्रान्ड छैन त्यस्तो खालको आर्टिकल तपाईँले पर्चेसिङ गर्नुभयो भने त्यसलाई सेल हुनमा टाइम लाग्छ, अनि सेल भएन भनेपछि त्यसको समय भइहाल्छ, समय गयो भनेपछि होइन पर्चेसिङ फेरि हुँदैन तपाईँको। किन भनेपछि होइन तपाईँको सेल हुँदैन, सेल भएन भने तपाईँ पर्चेसिङ कसरी गर्ने? त्यसमा तपाईँले के गर्नुपर्छ, एउटा राम्रो ब्रान्डसम्म कनेक्ट भएर त्यसको आर्टिकल तपाईँ लिनुहोस् अनि राम्रोसँग तपाईँ सेल गर्न सक्नुहुनेछ। कस्टमरले ब्रान्डको नाम लिएर ब्रान्डको नाम देखेर इजिली फटाफट पर्चेसिङ गर्छन् अनि फटाफट तपाईँको सेल पनि भइहाल्छ। अनि सेकेन्ड तपाईँ के गर्न सक्नुहुन्छ भनेपछि एकै मन्थमा 2-3 बेर पनि पर्चेसिङ गरेर सेल गर्न सक्नुहुनेछ। यो एकदमै पर्फेक्ट आइडिया हो ब्रान्डसम्म कनेक्ट भयो भनेपछि। धेरै टेक्सटाइल कम्पनीहरू छन्, धेरै मार्केट छन्, तर तपाईँले त्यसमा डिफाइन गर्नुपर्ने हुन्छ कि कुन होलसेल राम्रो छ होइन, जो तपाईँलाई एकदमै फटाफट डेलिभरी गरिहाल्छ होइन, तपाईँको एड्रेससम्म होइन, कुनै पनि ठाउँमा हो। अनि सेकेन्ड तपाईँको के छ भने त्यसमा तपाईँ मार्जिन पनि हुनु पर्यो होइन, अनि फेब्रिक पनि राम्रो हुनु पर्यो, अनि फ्याक्ट्री रेटमा प्रोभाइड गर्ने हुनु पर्यो। त्यसमा मलाई लाग्छ एउटा अजमेरा फेसन लाग्छ। तपाईँलाई के लाग्छ कमेन्टमा लेख्नु होला होइन। अब हामी जाउँ अर्को पोइन्टमा। तिस्रो गल्ती, यो सबैभन्दा ठुलो गल्ती हो होइन, कपडाको नलेज नहुनु। किन भनेपछि होइन, टेक्सटाइलको तपाईँले व्यापार गरिरहनु भएको छ होइन, कपडा व्यापार गर्नुहुन्छ, त्यसमा तपाईँले कपडाको नलेज छैन भनेपछि तपाईँको बिजनेस एकदमै थप हुन्छ, तपाईँको बिजनेस कहिले पनि ग्रोथ हुँदैन। त्यसलाई यसलाई सम्झिनु तपाईँ होइन, सबैभन्दा पहिले तपाईँको कपडाको नलेज लिनुपर्ने हुन्छ। तपाईँले कुनै पनि फेब्रिकमा काम गर्नुहुन्छ, कुनै पनि फेब्रिकको तपाईँले बिजनेस गर्नुहुन्छ होइन, मेन्स वेयर हो, वुमन्स वेयर हो होइन, किड्स वेयर हो, जो पनि आर्टिकल तपाईँ राख्नुहुन्छ त्यसको प्रपर नलेज राख्नुपर्छ। किन तपाईँले कस्टमरलाई देखाउनको लागि, कस्टमरलाई देखाउनुहुन्छ भनेपछि कुन फेब्रिक हो, कुन समयमा चल्छ, कसको डिजाइन के छ, फेब्रिक के छ होइन, त्यसमा के के वर्क गरिएको छ होइन, कस्टमरलाई एकदमै इमोसनलको साथमा तपाईँ सम्झाउनुहुन्छ भनेपछि, एक रिलेसनको साथमा सम्झाउनुहुन्छ भनेपछि इजिली आफू के हुन्छ भनेपछि त्यो आर्टिकल सेल हुन्छ, उनीहरूले मन पराउनुहुन्छ। किनकि कस्टमरलाई त थाहा हुँदैन होइन, धेरै जस्तो कस्टमरलाई यो थाहा हुँदैन कि आर्टिकलमा के के वर्क छ, कस्तो कस्तो डिजाइनलाई के नाम भनिन्छ होइन, त्यो सबै त उनीहरूलाई थाहा हुँदैन। त्यो तपाईँले व्यापारी हुनुहुन्छ, तपाईँलाई थाहा हुनु पऱ्यो। अनि त्यो व्यापारी तपाईँ भइसक्यो भने तपाईँ सेल्स पर्सनलाई पनि, आफ्नो जो सेल्स पर्सन हुन्छ उनलाई पनि तपाईँ गाइड गरेर सिकाउन सक्नुहुनेछ। त्यसमा के हुन्छ भने कस्टमरको कुनै पनि क्वेसन हुन्छ त्यसको तपाईँ सल्युसन निकाल्न सक्नुहुन्छ। उनीहरूको क्वेसनको सल्युसन निकाल्यो भनेपछि तपाईँको सेल एकदमै फटाफट हुन्छ। त्यसले भन्छु सबैभन्दा ठुलो गल्ती हो तेस्रो गल्ती, जसमा तपाईँले कपडाको व्यापार राख्नुपर्ने हुन्छ। यी तीनवटा गल्तीले तपाईँले सुधार्नुभयो भनेपछि तपाईँको बिजनेस ग्रोथ हुन्छ, यहाँबाट यहाँसम्म जानुहुन्छ। एक दुकान भयो, दुई दुकान भयो, तीन दुकान भयो, यसबाट धेरै पनि दुकान तपाईँ गर्न सक्नुहुनेछ अनि धेरै अगाडि तपाईँ बढ्न सक्नुहुनेछ होइन। यस्ता खालका इन्डियामा त धेरै ठुला ठुला व्यापारीहरू छन् जसले सानादेखि स्टार्टिङ गरेर अहिले ठुलो ठुलो बिल्डिङसम्म खडा गरेका छन्। यस्ता धेरै टेक्सटाइल मार्केट हाम्रो नेपालमा पनि छन्, इन्डियामा त धेरै जस्तो मान्छेहरू। त्यस्तै म तपाईँलाई इक्जाम्पल इन्डियाको पनि दिएँ। I hope कि तपाईँहरूलाई यो तीनवटा गल्ती थाहा भयो होला होइन। अनि भिडियोलाई राम्रो लाग्यो भनेपछि, केही इन्फर्मेसन लाग्यो भनेपछि होइन, लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला। अनि फेरि पनि हामी यस्तै खालको बिजनेस टिप्स भयो होइन, फेब्रिक टिप्स भयो, तपाईँहरूलाई नयाँ आर्टिकल भयो होइन, डिजाइन भयो, अनि सही होलसेल भयो, सबै आइडियाहरू हामी यसै च्यानलमा दिनेछौँ। च्यानललाई सब्सक्राइब गरिहाल्नु होला अनि लाइक सेयर फेरि पनि गर्छु तपाईँलाई। अनि कमेन्ट तपाईँको कोही पनि क्वेसन छ भने बक्समा लेख्नुहोस्, फेरि आउनेछौँ, तपाईँ ख्याल राख्नुहोस्। कपडाको व्यापारमा बार बार तीनवटा गल्ती गर्छन् धेरै व्यापारीहरूले, जसको उनको बिजनेसमा लस भइरहेको छ। एकै गल्ती बार बार गरिरहेको छन्।